अब यो उहाँको प्रतिक्रियाको लागि मात्रै जस्तो छ है। राजा आए नआए ज्योतिषीलाई के हुने हो भन्नुभएको रहेछ। यो ज्योतिषीलाई हुने केही होइन क्या, ज्योतिषीले चाहिँ भविष्यवाणी गर्ने हो, पूर्व अनुमान लगाउने भन्ने हो होइन। अब यो राजा आउने नआउने बारेमा अब ज्योतिषीहरूले आफ्नो दृष्टिकोणले पूर्व अनुमान लगाएका हुन्। अब राजा आएर नआएर हुन त वास्तवमा देशलाई पनि हुने केही होइन, ज्योतिषीलाई पनि केही होइन है। अब यो तपाईँ कुरो चाहिँ प्रतिक्रियाको लागि प्रतिक्रिया जनाएको जस्तो मात्रै हो। अब अहिले राजनीतिक कुरोमा चाहिँ जसरी राजावादीहरूले राजा ल्याउने भन्ने कुरा गरेका छ, त्यो कुरो झन् बढी संवेदनशील छ है। त्यसमा नेपालमा जुन अब राजाको कुरा जसरी आइरहेछ, त्यो चाहिँ भुटानको मोडल अनुसारको राजाको कुरा आइरहेछ। रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय अर्को देशले हेरिदिने, राजा चाहिँ राजा बसे भएर बस्ने भन्ने कुरा हो। यो झन् अलिकति अप्ठ्यारो कुरो हो। त्यसले गर्दा राजावादीहरूले पनि अलिकति राष्ट्रिय अखण्डताको कुरा होइन, राज संस्थाको 250 वर्षसम्मको इतिहासको कुरोलाई अलिकति विचार गरिदिए चाहिँ देशको भलो हुन्थ्यो कि भन्ने कुरो हो है। मेरो कुरो यो चाहिँ मेरो व्यक्तिगत कुरो हो। ज्योतिषको कुरोमा चाहिँ अब अलिकति जुन मैले त्यहाँ दिइरहेको छु, हाम्रो जुन संविधान घोषणा गरेको कुण्डली होइन, गणतन्त्र घोषणा गरेको कुण्डली ठ्याक्कै त्यति कमजोरै खालको चाहिँ होइन है, हल्का दोष चाहिँ छ। दुइटै कुण्डलीमा अलिकति लग्न कमजोर छ है। अझ तपाईँहरूमध्ये कतिलाई याद होला नहोला, संविधान घोषणा गर्न चाहिँ मैले दिएको समयमा बृहस्पतिको होरामा पारेर चाहिँ 72 सालमा घोषणा गरिएको हो। अन्य शुभ मुहूर्त नदेखिएपछि बृहस्पतिको होरा पार्ने सल्लाह दिएको हो है। त्यो अलिकति राम्रै होस् भनेर दिया हो है। चुरो कुरो चाहिँ यो हो है। कोही आउँदा कोही जाँदा वास्तवमा कसैलाई केही फरक चाहिँ पर्दैन, तर पनि त्यसको एउटा विश्लेषण गर्ने होइन, व्याख्या गर्ने कुरो मध्येमा चाहिँ यो कुरो पनि मैले जोडेको हो है।